प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचार विरुद्ध सरकारले जुनसुकै हदसम्मको कठोर कदम चाल्ने बताएकी छन्। 77औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका अवसरमा राष्ट्रिय मानवाधिकार आयोगले ललितपुरमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री कार्कीले मानवाधिकारको सबैभन्दा ठूलो चुनौती भ्रष्टाचार नै भएको भन्दै भ्रष्टाचार विरुद्ध जुनसुकै हदसम्मको कठोर कदम चाल्न सरकार पछि नहट्ने बताइन्। फागुन 21 को निर्वाचनलाई मितव्ययी, पारदर्शी र प्रविधि मैत्री बनाउन सरकार लागिरहेको भन्दै समयमै निर्वाचन सम्पन्न गर्न सबै पक्षलाई सहयोग गर्न अपील गरिन्।
विशेष गरी हाम्रो नयाँ पुस्ता जेनजीले मानव अधिकारलाई कानुनी ग्रन्थमा सीमित नराखेर व्यावहारिक नतिजासँग जोडेर हेर्ने गरेको छ। सामाजिक सञ्जाल तथा डिजिटल प्लेटफर्म मार्फत उनीहरूले गरिरहेको खबरदारी लोकतन्त्रको सुन्दर प्रकटीकरण हो र म यसलाई सम्मान गर्दछु। सरकार युवाहरूको डिजिटल अधिकार, गोपनीयताको अधिकार, नवप्रवर्तन र सृजनात्मक क्षमतालाई नीति निर्माण र कार्यान्वयनमा समाहित गर्न दृढताका साथ अघि बढ्नेछ। मानव अधिकारको सबैभन्दा ठुलो चुनौती भ्रष्टाचार नै हो। भ्रष्टाचार आर्थिक अनियमितता मात्रै होइन, यो विपन्न, अशक्त र अवसरबाट वञ्चित नागरिकको मौलिक अधिकार खोस्ने गम्भीर मानव अधिकार उल्लङ्घन हो। जब कुनै आयोजना भ्रष्टाचारले ग्रस्त हुन्छ, बिरामी नागरिक उपचार पाउने अधिकारबाट वञ्चित हुन्छन्, विद्यार्थी गुणस्तरीय शिक्षाबाट रोकिन्छन्। यसैले सरकारले भ्रष्टाचार विरुद्ध जुनसुकै हदसम्मको कठोर कदम चाल्ने वचनबद्धता व्यक्त गरेको छ। पारदर्शिता र जवाबदेहिताको वातावरण बिना मानव अधिकार सुरक्षित रहन सक्दैन र यस दिशामा सरकार दृढतापूर्वक अघि बढिरहेको छ। लोकतन्त्रको आत्मा स्वच्छ र निष्पक्ष निर्वाचन हो। नागरिकले भय, प्रलोभन वा दबाब बिना आफ्नो प्रतिनिधि छान्ने वातावरण सुनिश्चित गर्नु राज्यको मौलिक दायित्व हो। 2082 साल फागुन 21 को निर्वाचनलाई अझ मितव्ययी, पारदर्शी र प्रविधि मैत्री बनाउन सरकार लागि परेको छ। समयमा निर्वाचन सम्पन्न गर्न सबै पक्षलाई सहयोग गर्न नेपाल सरकार अपील गर्दछ। साथै निर्वाचनमा खटिने सुरक्षा निकाय कर्मचारीलाई उच्च मनोबलमा कायम गर्ने वातावरण सरकारले मिलाउनेछ। सम्पूर्ण बालिग नेपालीको मताधिकारलाई सुनिश्चित गर्दै सबै राजनैतिक दललाई निर्बाध रूपमा भाग लिन र निर्वाचन जस्तो यस लोकतान्त्रिक अनुष्ठानलाई सफल पारी मानव अधिकारको सम्मान, संरक्षण, प्रवर्धन गर्न समेत अनुरोध गर्दछु। नेपालको शान्ति प्रक्रियाले विश्वलाई प्रेरणा दिएको छ, तर संक्रमणकालीन न्यायका बाँकी काम टुङ्गिन ढिलो भइरहेका छन् भन्ने कुरा सरकारको जानकारीमा छ। पीडितलाई न्यायको अनुभूति नदिलाएसम्म संक्रमणकालीन न्याय पूर्ण हुँदैन। हालै परिमार्जित कानुन र सहमतिहरूको आधारमा यस प्रक्रियालाई पीडित मैत्री र विश्वसनीय निष्कर्षमा पुर्याउन सम्बन्धित संयन्त्रहरू सफल हुनेछन् भन्ने विश्वास सरकारको रहेको छ। राष्ट्रिय मानव अधिकार आयोग लोकतन्त्रको पहरेदार संस्था भएकोले यसको स्वायत्तता, स्वतन्त्रता, प्रभावकारिता सरकारले उच्च प्राथमिकताका साथ संरक्षण गर्दै आएको छ। आयोगका सिफारिसहरू कार्यान्वयन गर्न सरकार प्रतिबद्ध छ। आयोगलाई क श्रेणीमा कायम राख्न संस्थागत तथा भौतिक पूर्वाधार, जनशक्ति र बजेट व्यवस्थापनलाई अझ सुदृढ बनाइनेछ। मानव अधिकारको संरक्षणमा जलवायु परिवर्तन आजको अर्को चुनौतीका रूपमा देखा परेको छ।
त्यस्तै राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले आगामी निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित बनाउनका लागि आवश्यक सुरक्षा प्रबन्ध गर्न सरकारको विशेष ध्यान केन्द्रित हुनुपर्ने बताए।
हालसम्मको कार्यान्वयनको अवस्था मध्यनजर गर्दा सबै उपलब्धिहरू हासिल गर्न सरकारको सार्थक प्रयास आवश्यक देखिन्छ। मानव अधिकार परिषदको 51औं सत्रमा विश्वव्यापी आवधिक समीक्षा अन्तर्गत नेपालको चौथो चक्रको छलफल हुने कार्यतालिका आउँदो जनवरीका लागि तोकिएको छ। आयोगले चौथो चक्रको समीक्षाको प्रतिवेदन यसअघि नै पेश गरिसकेको छ। भदौ 23 र 24 गते जेनजीको आन्दोलन पश्चात नयाँ सरकार गठन भई निर्वाचनको कार्यादेश समेत पाएको छ। आगामी फागुन 21 लागि तय भएको प्रतिनिधि सभाको निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न र आवश्यक शान्ति सुरक्षाको व्यवस्थाका लागि सरकारको विशेष ध्यान केन्द्रित हुनुपर्दछ। आयोगले विदेशमा रहेको नेपाली नागरिकको मताधिकार सुनिश्चित गर्न यसअघि गरेको सिफारिसको कार्यान्वयनको लागि सम्माननीयज्यूलाई स्मरण गराउँदछु। मानव अधिकारको संरक्षण सम्बन्धको कार्यमा नेपाल सरकारबाट आयोगलाई हालसम्म प्राप्त सद्भाव र सहयोगका लागि म हार्दिक कृतज्ञता अर्पण गर्दछु। आयोगलाई अझ सबल, सक्षम र प्रभावकारी बनाउन भविष्यमा समेत निरन्तर सहयोग भइरहने मेरो विश्वास छ।
विदेशमा रहेका नेपालीलाई मताधिकारको व्यवस्था गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराए। सन् 1948मा संयुक्त राष्ट्रसङ्घको महासभाले पारित गरेको मानव अधिकारको विश्वव्यापी घोषणापत्रको स्मरणमा हरेक वर्ष डिसेम्बर 10 तारिखमा यो दिवस मनाउने गरिन्छ।